चिलाउँदा चाहिँ है नाथे जा। अब माया नगरेर भयो त बुढी भएपछि भरे खेरा भने माइतीहरूले। कुन कलरको हो?
पिङ्क कलर ओरिजिनल किन्ने भए भयो नि।
पिङ्क कलरको ओरिजिनल 5500 को होइन त।
5000।
त्यसलाई कस्तो आज हौ
यस्तो भइरहेछ।
मोटाको नि बाबर आउनु भनेको त्यो त मासु थपिदिएको
फेरि दुब्लो र म मासु सब्जीको अरे।
हो। बाबर बस्छ नि यत्रो फोको। जल्दी करो न। र अब ऊ पनि ड्युटीमै जानुपर्ने, अब है अब पेटपाला त गर्नु पर्यो, म पनि अब ड्युटी जानुपर्ने, पेटपाला घाउ छ आयो यहाँ। हेलो नमस्कार र स्वागत छ अभि भ्लगमा। हामी आज आइसकेको छौँ हाम्रो कोठेबारीतिर जाँदैछौँ है।
कोटेबारीतिर, कोटेबारी चाहिँ यस्तो छ है। ल हाम्रो ऋषि how are you?
Mister Damar Bahadur Kulung राईज्यूले रोप्दै जोत्दै हुनुहुन्छ है त यहाँनिर हाम्रो। अब यहाँ चाहिँ साग सब्जीहरू, आलु प्याज टमाटरदेखि लिएर लसुन खोर्सानी
खोइ अनि ऊ खन्ने ल्याउनु न अनि
खन्ने अहिले जोतिसकेर मजाले अझै चिलाउनु पर्यो, के के गर्नु पर्यो है, टाइम लाग्छ।
यति मात्रै। अनि यता यता
यहाँनिर मलहरू लाउनु पर्छ। यो त बेसार बारी अरे सबै पानीको कारण यस्तो बिग्रिएको है।
माया धराने बेसार जस्तै हो यो।
ओरिजिनल हो नि त्योभन्दा, यो आफ्नै हो यो त नि। अब माया देश बेसार भन्दा त
ल हामी चाहिँ अब बारीमा आएका छौँ। यहाँनिर हाम्रो दाजुले जोत्दै हुनुहुन्छ। र ल
ममालाई त कुटाइदिनु भनेर आउँछ।
ल हाम्रो चाहिँ यसरी अकबरे खोर्सानी, यस्तो खोर्सानी पनि छ। र यसै गरी अकबरे खोर्सानी फलिरहेछ है।
सबै अब बुढो भएको,
श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि मात्रै खानु पाउँछ।
अब मर्न लागेको क्या।
यहाँ अदुवा छ, यो अदुवा चाहिँ के गर्नुपर्छ अरे? अदुवा पनि छ, नागीको लागि हो।
यो त अब नागीको लागि हो, नयाँ अदुवा चाहिन्छ नि त।
यो चाहिँ खनेर रोप्नु भएको होइन, यता नि खन्दा हुँदैन।
हुन्छ होइन, त्यो त कोठेबारी यस्तो यो दानाको लागि राखेको अरे।
यो दाना कति 21 मुखी फल्छ। आहा, अनि घिरौलाहरू छ नि ऊ माथि,
कसले खाने त्यस्तो घिरौला,
टिप्दिनु न।
नै मन पर्थे हमको।
अनि यो के अरे तरुल होइन, तरुल पनि रहेछ, यता पनि छ। यो तरुल चाहिँ कहिले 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 गर्ने?
यो अब माघे यो हुन्छ नि,
सङ्क्रान्तिमा। एलर्जी आएर आफ्नो चाहिँ यस्तो छ हालत, हात पोक पोक सुन्निरहेछ,
मोटाको भन्छ हौ त्यसलाई, कस्तो आज हौ
यस्तो भइरहेछ।
मोटाको नि बाबर आउनु भनेको त्यो त मासु थपिदिएको
फेरि दुब्लो र म मासु सब्जीको अरे।
हो। बाबर बस्छ नि यत्रो फोको। जल्दी करो न यार।
ल
अनि ठाडो पनि जोते
ठाडो भने कस्तो
यस्तो ठाडो।
डबल। ए भेन्डीहरू पनि रोप्दा हुन्छ अहिले फल्छ,
ऊ भेन्डी सबै फलिसकेको त अब बुढो भएको क्या हुन्छ।
अनि फेरि पनि रोप्दा हुँदैन? म लिएर आऊँ बिउ
ए
हान्छ।
हान्दैन नि,
अनि कान तानेको त नि
हानिगयो भने भन्ने कुरा।
बिसार माया लाग्छ।
अब माया नगरेर भयो त बुढी भएपछि भरे खेरा भने माइतीहरूले। म यो रुखमा चढेको सबै मैले हाँगा झारेको, फेरि अब अलिक ठुल्ठुलो भएपछि झार्नुपर्ने छ।
किन? कुन करमको?
घोचा हुन्छ, घोचा
ए अन्त नि है
कम्ती छ हेर न त, दाउरा घोचा
यहाँलाई के अरे उसलाई थाङ्राहरू, बुढीहरूलाई थाङ्राहरू दिनु पनि हुन्छ होला। कपाल चाहिँ नकाट्ने, सबैले कपाल काट्नु ज्वाइँको भनेर यहाँनिर कमेन्ट आइरहेछ।
काट्नु त पर्थ्यो, अब अलिकति पैसैले गर्छ।
होइन, कपाल काट्ने पैसै नभएको हो र?
अनि पैसा नभएर त हौ।
हाम्रो दाइ भाइको कपाल काट्ने पैसै नभएर कपाल काट्नु नभएको रे हो। ल गोरु चाहिँ हाम्रो दाजुहरूकै, हाम्रो चाहिँ गोरु छैन, गाईहरू मात्रै छ। यो के बोक्नु भएको फेरि?
मजा हौ धुनुलाई।
ल अनि यता पनि यो चाहिँ कहिले जोत्नु खाल्नु यो बेसार चाहिँ?
यो त अब सिजनमा नि अब
अनि फेरि उखालेर फेरि रोप्नु जोतेर? ए हाम्रो पिँडालु पनि छ, सिमलतरुल पनि छ।
दुधमाने हो क्या, दुधमाने।
र यसै गरेर हाम्रो दाजुले निरन्तर जोतिरहनु भएको छ। खोइ खन्ने ल्याउनु न हौ, खन्नु तपाईँ बाजु लानु परेन। ऊ त्यहाँ चाहिँ हामी चाहिँ यसरी बारीमा छौँ। यहाँ पनि आमाले झार त उक्लिनु भएछ। यहाँ चाहिँ अब गोडमेल। यहाँनिर अस्ति कहाँनिर पूजा गरेको?
ऊ यो ठुलो रुख उता।
शिखारी पूजा।
यो हामीले के पूजा गर्दाखेरि रोपेको फुलहरू यत्रो जागिसक्यो। यो सबै तरुल बाख्राले खाइसकेको छ हौ।
ए बेसार चाहिँ यस्तो हुन्छ, यो बेसारको पत्ता।
यो तरुल घर तरुल छ। अनि त्यो उता रुकुमबाट लिएको हाम्रो जेठाबुले लिएको होइन, यो यहाँ छ। यो तरुल साह्रै मिठो हुन्छ,
यो चाहिँ कस्तो? यो चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ?
एकदम मिठो हुन्छ। डल्ले डल्ले लामो लामो परेको हुन्छ होइन।
कता भित्र छ?
यहीँ छ
कहिले खन्ने अरे?
अब यो माघमा।
खनेको पनि हामी तपाईँहरूलाई देखाउने छौँ होइन?
यहाँ हेर नि, यो कस्तो दामी हुन्छ, यो बिउ हो यो
ए
तरुल, मिठो हुन्छ यो घर तरुलभन्दा।
हो,
यो रुकुमतिर मात्रै पाउँछ।
हाम्रो जग्गा चाहिँ कहाँसम्म हो?
हाम्रो त माथि त्यो ठुलो सखुवादेखि ऊ तल ठुलो करमसम्म
यहाँ चाहिँ उँधो चाहिँ,
यो बार देखेन है।
अनि त्यो तलतिर चाहिँ?
तलतिर अब त्यो जङ्गल हो, केरा बाँसहरू रोपी खाएको त्यो कजाइ खाएको।
ए
दुम्सी पिराडु त ढुट्टो, हाम्रो यसरी पिराडु रोपेको खतम बनायो
खै दुम्सीले?
दुम्सीले, पानीले कुहिएर सबै के।
अनि तपाईँले आमालाई काठमाडौँ पठाएर अरे आमाले गोडमेल गर्नु नपाएको अरे रिसाउँदै हुन्थ्यो त
अब त्यस्तै हो नि त। अब आमा भएकै गोडमेल चाहिँ हुन्थ्यो, सायद कुनु पाउँदैन थियो। अब हामी त आफ्नो काममा कुद्नु परेको हुनाले अब कोठेबारीहरूको यही भएन, निधोचारी भएन, त्यस्तै हो। हुन्छ, अलिअलि कुन्छ, अलिअलि बिग्रिन्छ, अलिअलि खाइन्छ, त्यस्तै हो।
है। अनि
कनाइदेऊ न। यो तिम्रो उयो हो क्या, जाबे जाबे कि जाबो के हो? जाबो, तर चिलाउँदा चाहिँ है नाथे जाबो।
यतातिर भेन्डी रोप्दा पनि हुन्छ होला है।
यहाँनिर फाल्टै यस्तो हाँगे उयो सब्जीहरू रोप्नुपर्छ क्या, रुख रुख हुने सब्जीहरू, रुख जस्तो के अरे मतलब अब यस्तो भेन्डीहरू होइन, यिनीहरू त बाख्राले पनि खाँदैन नि त।
सिमी कहाँ गएको?
कन
काली? दाउरा खोज्नु?
त हाम्रो फाल्दै फाल्दै बोराको
ए यो लहरी हो, दाल हो। अनि यो निबुवा हो कि कागती हो त्यो?
निबुवा कागती अमिलो चिज हुने हो। अब त्यो चाहिँ
कहिले रोप्नु भएको यो चाहिँ?
हाम्रो कति छ नि यस्तो
खोइ त नि, सरी फल्यो त नि।
उता बोटै बोट बोटै बोट यहाँ थियो, कता सबै जङ्गल बाहिर सारेको,
के
ठुलो ठुलो झाङ भएर
चाहिँ सारेको?
यस्तो निबुवाहरू
फल्यो त अनि बाहिर?
फल्यो नि। त्यो धेरै हाँगाहरू यसो लाउनु पर्थ्यो टोक्चियाहरू, त्यो सेफ्टी नदिएकोले भुइँमा सबै लोड परेर कोही कुहिएछ।
ओ हाम्रो त नानीहरू त नि यस्तो पो हुन्छ त, बारीमै आएर खाजा खाँदैछन्। बारीमै आएर खाजा खाइदिएको तिमीले? आम्मामामामा, के खाएको? चाउचाउ। ल
अस्तिको भन्दा सानो पो हुन्छ कि क्या हौ,
गाउँघरको केटाकेटी के चाहिँ?
हाम्रो झुल्ले पोहोरको भन्दा पनि सानो हुन्छ कि क्या भन्नु।
कस्तो झुल?
हो नि, मैले 3 वर्ष भइसक्यो।
के त्यो झुल यहाँ बारीमा छेक्नुलाई?
बार क्या
सात भाइको कुन भाइ तपाईँ?
लान्ठा
अनि हाम्रो गोरु जोत्ने दाजु चाहिँ जन्तरे आमा छोरा होइन त, सात भाइ भनेको त।
जन्तरे ल।
कान्छा यो चाहिँ के हो? आलु हो?
अँ हौ,
आलु। अनि त्यो के के पो रहेछ त यहाँ त?
किम्बु आरु
यो चाहिँ कहिले रोप्नु भएको उसको दाना? किम्बो।
हाम्रो जन्तरे बाबुले।
अनि सब्जी खाने ठाउँमा सबै दाना आफू चाहिँ फल्छ फल्दैन हौ?
खै फलेन हौ यसपालि त, फल्नु त फल्थ्यो। अब यो मास्ने, यो दुईवटा मास्ने, यो मात्र राख्ने।
अगाडिको। अनि यो के अरे ऊ पनि छाड्दा हुँदैन थियो उसको बोट।
दानाको अनि किन दानाको त छाड्नु, मनी हुन्छ नि त त्यसमा मनी।
यो चाहिँ कसले रोप्नु भएको? सिंवाली के अरे फुल
यो मैले सबै कोका काम गर्दाखेरि सुनखरी फुल लिएको क्या यो।
हो।
यो भयो होइन।
कहिले फुल्छ त अनि? कहिले फुल्छ?
अब यो चैत वैशाखमा यहाँ आउनु मसँग थोरै छ यस्तो फुलहरू।
आऊ सानो जाउँ पापा आउनु। चपन्नुलाई हात खुट्टा घोच्छ। जन्तरे दाइको छोरा हो होइन। गाउँघरमा चाहिँ यस्तो हुन्छ, खाली खुट्टै बच्चाहरू।
यो भरि थियो होइन, हाँगा भाँचेर खतम। यहाँ अलिअलि रहेछ त्यहाँ, यतैभरि राखेको छु यो खालको। अनि अरू प्रजातिको सुनखरी हेर्नु आउँ यता, यहाँ छ।
ए कान्छा कता?
मान्छे छेर्ने नछेर्ने फुक्छ अनि के छेर्दैन।
यो यता सबै बिउसाएर गयो
कुन चाहिँ त्यो चाहिँ? त्यो चाहिँ कुन?
त्यो यिनीहरू एउटै हो, यो पनि एउटै हो। यो फाल्टै भन्दा नि त्यो मकैको घोका जस्तो फुल्छ होइन।
कहिले फुल्छ यो चाहिँ?
योभन्दा चाहिँ अलिक ठुलो फेरि मकैको जस्तो फुल्ने।
कहिले फुल्छ देख्दिनँ त नि।
यो अहिले त कहाँ फुलेको छ, अस्ति फुलेको थियो नि।
खै ममा कहाँको
यो हामीले ठ्याक्कै त्यो माथि सुवारा ज्यामिरे मुनि, ज्यामिरे भनौँ न, त्यहाँनिर लफडा परेको थिएन पाइप गर्दाखेरि सुवाराहरूसँग।
अँ
हौ त्यति बेला त्यहाँनिर हामी पाइप जोड्दाखेरि लिएर आएको मैले यो त्यहाँको यो यिनीहरू उहाँ फुलबारीदेखि यति लामो लामो फुल्छ त मकैको घोडा जस्तो। मसँग फोटो पनि छ त्यो भिडियो।
कान्छा कता गएको छ बोलाउ ऋषि।
काली पछि कालीको कामै छैन, कालीको यत्रो दिन छोएको
तेरो बाउको चिसो लागेको कति छ?
गोरु जोत्ने केटालाई यहाँनिर रक्सी किन्नु पठाउँदै हुन्छ आमाले।
मिल्कै साथै
मिठो चाहिँ छैन होला त पनि।
आमा अनि खेतालाले रक्सी दिनु नि।
अँ, अब उहाँ गोरी जोत्नु छोडिसक्यो, छेर्छ अरे।
जे छ अरे।
त दिनभरि घाँस सिला गरेको बस्दा बस्दा दुख्छ नै।
होइन, म त अहिले बिहान उठेर पो त।
होइन बिहान उठेर ग्यास्ट्रिकले होला आपा।
दुख्न बस्दा घाँस काटे काटेकै अब फेरि त्यत्रो घाँस उपर आएर खुवाउनु पर्ने, आधी खुवाएर पनि।
अनि होइन हाम्रो आपा 84 वर्षको एकदम तगडा हुनुहुन्छ। 84 वर्ष पुग्नुभयो होइन, तर पनि तगडा हुनुहुन्छ। हाम्रो आपाको दाँत पनि छैन, फेरि बोली एकदम क्लियर छ।
बोल्ने त केही हुँदैन।
अन्त नि ल रक्सी लिने हिँडेको ओ रक्सी लिने हिँडेको। ल यता चाहिँ हाम्रो कोका खाने पानी भाग 1 भाग 2 यस्तो जङ्गलदेखि घुमेर लिएको छ।
कोदोको बाला खिच्न गल्लीमा गएर।
कोदोको बाला। ओहो यहाँनिर चरिरहरिरहरि दसैँ आउँदा त यो फुल्छ होइन बहिनी तिहारमा। ल चाहिँ हाम्रो कोदोबारी। ल।
यतापट्टि सिंवाली, यो पनि बेच्छौँ हामी, बेचेर पैसा कमाउँछौँ भनेपछि। ल यस्तो छ हाम्रो गाउँघर। यहाँनिर फुल फुलिरहेछ भने भोगटे पनि छ। यहाँ सुनेर यस्तो भइरहेछ है।
के छ हौ?
लुगा धुने साबुन सकेछ। सरस के जाने
यसलाई त नि किटाणुहरू लागेको होला होइन?
केलाई
यो जुत्तालाई नि
के हो अनि के अरे डिटोल जुत्तालाई पनि
डिटेलले धुइदिएको। किटाणु होला नि त यसमा पनि, कक्रियोस् न किटाणुहरू।
होइन। हिजो मामाले मलाई भन्नु, एकजना मामालाई क्या, पुरेन्द्र मामाले, अनि ल है भान्जी ढिलै भए पनि बधाई छ।
मोटे मामा
होइन हौ, अर्कै मामा सुधे त के अरे उहाँले सुवर्ण मामा भइहाल्यो नि, हाम्रो अर्को पुनेन्द्र मामा क्या।
ए
अन्त कि अनि होइन अनि किन मामा भनेको, मैले मनपर्ने भान्जासँग बिहे गर्नुभएछ बधाई छ भन्दै हुन्थ्यो।
चस्मा लाउने।
तपाईँलाई साह्रो मन पराउनु हुन्थ्यो अरे हो।
हाम्रो काम गराइ त्यस्तै हो नि त, सबले मन पराउनुहुन्छ,
ल
त्यस्तो हो।
त्यस्तो हो।
अब बिहे त गरियो, बुढीलाई अब दुःख नदिउँ।
हाँसो नि उठ्छ मलाई त।
अब खासमा यो चाहिँ अब नियमअनुसार चाहिँ बुढीले धुनुपर्ने हो बुढाको लुगाहरू। अब जमाना उल्टिसक्यो, अब बुढीको लुगा शुद्ध धुनुपर्छ अनि गाह्रो भइरहेछ है।
म जान्छु क्या त्यो टिप्दिनु न, हेर्नु यस्तो मोटो भएको छ मेरो हात चाहिँ एलर्जीले। त्यो भगवती टिप्दिनु त चन्द्रलाई
ल अहिले म झारिदिन्छु हाम्रो चन्द्र सिस्टर नानालाई भोकटे अरे, म झारिदिन्छु अहिले।
ढिलो भइसक्यो नि।
म झारेको नि देखाउँछु ल। को कसलाई खानु मन छ कन्ट्याक्ट गर्नु होला।
सम्पर्क गर्दा हुन्छ होइन, फ्रीमा
कुहेर सकिसक्यो, झरेर भुइँतिर हेर्नु न आमा,
पैसा दिनु पर्दैन नि।
पर्दैन फ्रीमा हो त। भुइँतिर हेरौँ त, सानो कुको छ ऊ, झरेर कति फालिसक्यो जङ्गलमा लगेर कुहेर खाने होइन।
ओ
फेरि आफ्नोमा नभएको भए चाहिँ, अरूकोमा भएको भए चाहिँ मागेर खाइन्थ्यो होला। फेरि आफ्नोमा हुँदा खाइँदैन क्या रहेछ।
बेचिदिउँ न त नि,
ए कसले किन्छ यस्तो भोकटे,
बजारमा किनिहाल्छ नि।
किन्ने त किन्छ नि, 5 रुपियाँ 10 रुपियाँ गोटा।
60 रुपियाँ 80 रुपियाँ गोटा किन्ने।
आमा त फेरि जुत्ता धुवाई एकैचोटि ग्याम गुम। तर मैले एक ताल त लगाएको छु है, त्यो पनि अब धोएर राखौँ।
बाख्रालाई उपचार गर्ने को हो यहाँनिर? कता ऊ बाख्राको पनि हाम्रो त यस्तो पो छ त अवस्था त पुरै।
खुट्टा भाँचल छी अनि
बाख्राले कुटेको कि ढुङ्गाले?
त हिँड्दाखेरि खाल्टोमा, अनि त्यसलाई फेरि हाम्रो काइँला दाजैमा जोत्दै हुनुहुन्छ, उहाँले ठ्याक्कसँगले सखुवाको बोक्रा काम्रा लगाल्छि।
त्यही त यहाँनिर लगाल्ছি यसरी। ल भोगटे त सिधै के छ, हामीले थुप्रो थियो त हो, झर कि झारेर खायो।
कति झरिसक्यो सक्यो नि त्यो
ल यस्तो छ, झरेर भुइँभरि यहाँनिर बाख्राको खोर। यो त बेच्छन् है, कति रुपियाँ गोटाले? यो क्या कान्छा ए हेर्नु न,
लौका हौ, ए कुबिन्डो हौ, अचारमा हुन्छ क्या त्यो।
उपिन्डो
त्यो त कलिलो हो त्यो, अब त्यो भएर बेचिसकेको 60 रुपियाँ गोटा।
60 रुपियाँ बेचिसकेको, बेचिसक्नु भएको। अच्छा
60 रुपियाँ गोटा अरे।
लु भयो, झारिदिनु नि जान्छु क्या म। अनि अस्ति चाहिँ मेडिकल गएर अनि त्यसपछि
ओए काले, ओ त्यो बुहारीलाई भोकटे झार्दै झार्दै
ए खानु आफ्नो आफ्नो नभए चाहिँ खानु कम्ती रहर लाग्थ्यो, अझै आफ्नोमै छ, खोइ वास्ता पनि छ छैन। पहिला बोलाइदिने र बनाइदिएको भए त खान्थ्यो होला, भरे चाहिँ खानु पऱ्यो। उताबाट
त झार्दै त।
आफै झार्नु कि कतै काम गर्दै हुन्छ, छोडिदिनु। तरकारी पनि फेरि खतरा छ नि त नि, आलु भुजिया भुजुरी, यो भेन्डी भुजुरी। यहाँनिर हाम्रो दिदी पकाउँदै हुनुहुन्छ।
अहिले भान्सा तर्सेलान् फेरि।
यो दाल भात, यो चाहिँ चाउचाउ आमाले खानु भएन?
खानु भयो उब्रेको चाउमिन बनाइदिएको
ए
बिहान बिहान ग्यास्ट्रिक।
ए आज चाहिँ मेरो भिडियो खिच्ने मात्र क्यामेराम्यानको, मलाई आज पत्रकार, साँच्चै पत्रकार बनाएको त। पेट दुख्यो।
अच्छा ल, हामी त एकै जोती हो नि फेरि।
यो जुत्ता कसरी किन्नु भएको भन्नु न, त्यो कहानी, जुत्ताको कहानी।
कसरी किन्नु अब, आवश्यकता पऱ्यो किन्नु।
पैसा
ड्याट सिट भयो।
पहिलो युट्युबको कमाइ यहाँनिर
यो दुईटा
यी दुइटा, अनि अर्को भन्छ मलाई किनिदिएको अरे जुत्ता, तर मैले लगाएको छुइनँ नि।
तर यही हो यहाँ, तर कुन कलरको हो?
यो पिङ्क कलर ओरिजिनल किन्ने भए हो नि
पिङ्क कलरको ओरिजिनल 5500 को होइन त।
5500
पहिलो युट्युबबाट कमाएको पैसाले किनेको यति दुईटा
सम्पत्ति।
सम्पत्ति।
अनि मान्छेहरूले सुन चाँदी जोड्छ, तपाईँले जुत्ता पो जोड्नु भएछ त।
अब सुन चाँदी किन्यो भने अब पुग्दैन, जुत्ता भनेको अब हिँडिराख्नुपर्छ, आवश्यकता हुन्छ। अहिले त सुन पनि के लाउनु हौ, सुनभन्दा कम छैन, हरायो डर छैन छ। सुन लगाएको कि नलाएको त के अर्थ भयो।
अनि मङ्सिरमा बिहे हुँदैछ,
ए बिहे त यतादेखि पो झन्डै निस्क्यो। अब मङ्सिरमा
बुढीलाई सुन किनिदिने होला नि त नि होइन, सुन लाउने त फेरि लाउनै पर्ला।
अलिकति यतो चाहिँ मिलेन।
अनि त्यस्तो पनि हुन्छ त नि। हेर्नु न यहाँनिर हाम्रो बिबी भ्लगले त नि यहाँनिर पुरा मलाई सुन नकिनिदिने र। तपाईँहरू के भन्न चाहनुहुन्छ है, कमेन्ट बक्समा प्लिज कमेन्ट गर्नु होला। आज चाहिँ म निकै अस्वस्थ छु, एलर्जी आएर यहाँनिर फोन आएर
अन्त अनि मोबाइल चाहिँ अनि हलल्छी भइरहेछ।
हरल चाहिँ ठिकै छ नि त। आज चाहिँ पहिलोपल्ट घरको भ्लग है यो चाहिँ। बाख्रा गोठालाको नि अब ड्युटीमा गइन्छ खासै, अब भोलि पर्सि कुनै दिन फेरि पनि तपाईँहरूलाई लिएर हामी आउने नै छौँ। र यसरी हाम्रो जीवन चाहिँ यसरी चल्दैछ है।
बेपत्ती,
बेपछि
ए बेपत्ता भन्न खोजे जस्तो लागेको नि फेरि।
यहाँनिर सुनसरी अनलाइन मिडिया बे गरेर के गर्दैछ भनेर कतिको जिज्ञासा पनि होला, चासो पनि होला। यति घरमै काममा हिँड्नु दिँदैन नि बिहानी।
बोल्दै गरौँ न। हामी त एकताल साबुन ट्याङ्गै लगाइन्छ कि, लगाइसकेपछि मजा हुन्छ नि, मजा सक्स त्यसले घोट्ने हो, सक्स पनि सफा, जुत्ता पनि सफा, एकै जुत्ता फाल्टै सक्स फाल्टै हिँड्ने चलन छैन। यो सक्यो, that's it. तर यो जुत्ता टिक्नु चाहिँ धरो टिक्छ कि, छिट्टो धुलो लाग्छ क्या।
ठिक छ
तिम्रो त फेरि धुलो देखिँदैन फेरि, तिम्रो त पिङ्क कलर होइन त, यो मेरो ब्ल्याक हो।
हो, ब्ल्याक हुँदा नदेखिनु पर्ने।
ब्ल्याकमा झन् टाँसिन्छ क्या सेतो धुलोहरू देखिन्छ भनौँ न, टाँसिनु त बिनामा पनि टाँसिन्छ नि।
हेर्नुहोस् त सक्स पनि कति सफा भइरहेछ। ल कोहीले त ल जुत्ता धुन्छन्, सक्स चाहिँ धुन्छन् नि।
अनि यो हातमा चाहिँ के भयो, कसले कोतार्यो?
यो खै केटीहरूले होला,
यता हेरेर भनौँ त फेरि।
केटीहरूले होला भने नि के चाहिँ भयो त। जङ्गलको काम छ, कता के के कोरिन्छ कोरिन्छ नि। ल that's it, I am going सुकाउन। सुकाउनु पऱ्यो।
यता हाम्रो नानीहरू पढ्दै पनि छन् है। ल
ज्ञानीहरू छ नि यिनीहरू।
ज्ञानीहरूलाई त नि आज आमाले त 1 बजे नै कराउँदै हुन्थ्यो त राति नै, अनि राति नै उठेर मोबाइल हेरिदिएको दुईजनाले हो। 1 बजे नै कराउँदै हुन्थ्यो त नि मामुले त नि। लु पढ, लेख लेख। ल राजा यहाँनिर आउनु न, हाम्रो यो चाहिँ कुन दाजुको घर अरे?
यस हाम्रो काइँला दाजु उहाँ जोत्दै हुन्छ नि। हौ वहीँ
अनि यहाँनिर आउनु न,
किन हौ
योनिर यो यस्तो चाहिँ के हो, पहिला पहिला मात्रै हुन्थ्यो, यहाँ पनि रहेछ त नि।
भगारी
भकारीमा के छ?
धान छ नि यहाँनिर,
धान छ? लु यो देखाउनु त तपाईँले।
आधी छ हौ आधी।
भरि भरि थियो
अनि भरि यतातिर यो कोदोहरू तल्लोपट्टि छ, भित्र छ मूलकोटातिर,
यो कोदो हो। अनि दिदी
माथि छ हाम्रो ऊ माथि तलामा।
तपाईँहरूको पनि हाम्रो पनि
ल अबको भिडियोलाई यति बिदा गरिदिउँ। ल अब हामी आज भिडियोलाई चाहिँ यहाँनिर स्थगित गर्छौँ है। र अब ऊ पनि ड्युटीमै जानुपर्ने, अब है अब पेटपाला त गर्नु पऱ्यो, म पनि अब ड्युटी जानुपर्ने, पेटपाला घाउ छ आयो यहाँ, त्यो भएको कारणले अब हामी चाहिँ बिदा लियौँ है त। ओके बाई।
घाउमै छु जाति।
ल यतै बिहान बिहान के खाँदैछ?